पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
चुनावको मुख्यमा आएर आफ्नै सालोले मलाई खाल्टोमा हाल्यो। अब कुन मुख लिएर गाउँमा भोट माग्न जाने मैले?
हामी छैनौँ खम्बे बाबु, हामी तपाईँकै साथमा छौँ। तपाईँको सालाले पो फटाइ गरे हो त, तपाईँले त गरे होइन नि खम्बे बाबु।
तपाईँ भन्नु न मात्रै खम्बे दाइ, जे गर्नुपर्छ हामी छौँ।
त्यही त हो नि खम्बे दाइ, हामी सबै तपाईँको साथमा छौँ त।
त्यो त हो, तर पनि यस्तो यस्तो कुराले अलिअलि असर त गरिहाल्छ नि।
केही असर गर्दैन, तपाईँ त यो गाउँको राजा हो।
तपाईँलाई टक्कर दिएर तपाईँको विरुद्धमा खडा हुने कसको आँट छ?
खम्बे बाबु, झरे विष्णु पनि उठ्ने कुरो सुनेको छु है मैले त।
हो र, झरे विष्णु उठ्यो भने पनि असर पर्नु सक्छ हामीलाई।
सक्दैन दाइ, त्यो झगडा विष्णुको विघ्न भोट आए एउटा, त्यही पनि आफ्नै। आँखा राम्रोसँग देख्दैन, त्यही पनि बदर हुन्छ।
त्यसको पछि लाएर झरे विष्णु जिन्दाबाद भन्ने कोही छ?
छैन छैन।
छैन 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 दाइ, तपाईँ भन्नु न मात्र, झगडे विष्णुले चुरी फुरी गरो भन्दै कहाँ लगेर कुन ठाउँमा ठेका लाउनु पर्छ त्यो हामीलाई थाहा छ।
मैले होइन, आया आया, मैले लुकाएको होइन। आया आया, मैले होइन, मैले लुकाएको छ। आया, मैले होइन, आया आया, मैले लुकाएको होइन। आया आया आया
ए झबी दाइ, ए झबी दाइ, ए झबी,
आया, मैले होइन, मैले होइन, सब मैले होइन, मैले होइन, सब मैले होइन, मैले होइन, सब मैले होइन।
ए झबी दाइ, ए झबी दाइ, ए झबी।
अच्छा, झुले तप खोइ पुलिस खोइ?
पुलिस खोइ, पुलिस खोइ मेरा बा। ए झबी दाइ, पुलिसले त तिम्रो नराम्रै सातो लगाएछ नि, कसरी होला यो सातो बोलाउने? गाह्रो पो भयो त।
हेर झुले, जिन्दगीमा सबै काम गर्नु, यो जेल जाने काम नगर्नु। मेरो सात पुस्ताले नखाएको कुटाइ खाएँ मैले। आया आया,
मेरा बा झबी दाइ, तपाईँले फोकटा पिटाइ खाएको हो के? ल अब बसेरै कुरा गरौँ, ल बस्नुहोस्।
आया, बस्न सके पो बस्नु। आया, यसरी कुटे ती प्रहरीले। आया, 60-65सम्म त गन्दै थिएँ, त्यसपछि त दुख्न थालेपछि गर्नै छोडिदिएँ मैले। आया, बस्नै सक्दिनँ म झुले।
ल हेर झबी दाइ, मैले जानेको छु, मैले बुझेको छु, यहाँ तिमीलाई यस्तो अवस्थामा बनाएर त्यो खम्बे खाना अकाल चाहिँ आफू उठ्न खोजेको छ।
उठ्न खोजेको छ
हो त, तिमीलाई घुमाई फिराई खाल्टा जाकिहाल्यो, वडा अध्यक्षमा आफू उठ्न थाल्यो छ। आज मिटिङ चलियो थियो।
मलाई यस्तो हालतमा पुर्याएर त्यो उठ्न खोजिरहेछ, त्यसलाई कहाँ उठ्न दिन्छु म? यदि उठिहाल्यो भने पनि त्यसलाई घुमाई घुमाई कसरी बसाउनु पर्छ मलाई थाहा छ। हेर झुले, यसपालि यो पात्ले गाउँको वडा अध्यक्षको दावेदार त म। आया,
मेरा बा, ए झबी दाइ, यसरी ढ्याम्मा ढ्याम्मा आफ्नो छाती नहान्नुहोस् त, जति हान्ने पुलिसले हानियो छ, पछि वडा अध्यक्ष भइसकेपछि मुटु फुट्ने हान्नु होला आफ्नो छातीमा।
त्यो बासी भाते खम्बेलाई म यसपालि यसरी साइड लगाउँछु, यसरी साइड लगाउँछु। हेर झुले, मैले प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग भएको मान्छे हो म।
करेक्ट करेक्ट, यसमा त दुई मात्रै छैन है झबी दाइ।
ल बर्बाद गरिनी नसुनी भए मान्छे यहाँ भित्र छिर्न हुन्थ्यो, लाठी किन के भित्र बर्बाद गरिनी यसले।
ठुलामा
के को ठुले आमा, भित्र गएर पकाउने ठाउँमा चुलो चौको जम्मै छुन हुन्छ, जा घर उतै गएर बस।
म त एक्लै बस्दिनँ त्यहाँ।
त यत्रो बना भए मान्छेलाई को ल्याइदिन्छ मैले तँलाई साथी भन् त? त एकछिन बस्दै गर है, बर्बाद गरे जम्मै भित्र छोएर यसले भित्र पस्नै हुँदैन क्या।
बाटो छोड भनेको।
बस न बस, कता जान लागेको? हामीसँग चाहिँ बस्नु हुँदैन र।
त्यही त, एकछिन बसौँ न, दुई दिनको जिन्दगीमा के लानु छ र?
काका छोरी होइन?
कहाँ जान्छौ मच्छडी मेरै ढडिया।
तिमीलाई बेरोजगारी हो, गाउँकै चेलीबेटीलाई जिस्काउने।
बजाऊ बजाऊ।
भागेर मात्र बाँचिस्, नत्र भने गुन्द्रुक सालेर साथ दिन्थे, बुझिस्?
ए सेन्के, को को यिनीहरू? मैले त रिसले आँखा देखिनँ ल।
अब को हुनु नि, यिनै गाउँका फटाहरू हुन्। हजुरको छोरी सानीलाई जिस्काउन लाएर छन् दुईजना मिलेर। हाम्रो बुढा र मैले देख्यौँ, आएर अनि बुढाले राम धुलाई दिइहाले नि।
ए यी खाना कालोहरूले यसलाई पो जिस्काउँथे।
हो त बा, बाटो छेकेर जिस्काइरहेको थिएँ, दाइ र भाउजू आएर बचाउनु भयो।
हेर्नुहोस् नानी, अहिले त हिँड्दा ओर्दा विचार पुर्याएर हिँड्नुपर्छ क्या। अहिले त कुनामा कता कता गुन्डाहरू लुकेर बस्या हुन सक्छन्, एकदम सतर्क भएर हिँड्नुपर्छ है। दुख्यो होला नि बुढा, के गर्ने, मेरो बुढाको चप्पल पनि।
ल भाग।
ल ल
ल जाउँ बुढी, ल।
ल, तातो गुन्द्रुकको भात खानुपर्छ। ल हिँड, ल हिँड।
ओहो, म नभए पनि यो गुन्द्रुकले सिन्कीले मेरो छोरीलाई बचाएछन् नि। छ नि
ए कस्तो पोल्या, कस्तो दुख्या मलाई। ए ए ए उहु आया उहु आया ओ,
झडेबिन काका, के भयो हजुरलाई? हेर्दा त साह्रै गाह्रो भयो जस्तो देख्छु त।
केही भएको छैन, के गाह्रो हुनु, आनन्द छ मलाई।
बाघ कराउनु बाख्रा हराउनु एकैचोटि भयो। बिचरा फोक्कटेमा निर्दोष मान्छेले कुटै मात्रै खानुभयो।
कुटाइ त खाइएन नानी, तर त्यहाँभित्रका प्रहरी चाहिँ अलिकति स्वविवेक नभएका, दया माया नभएका, अलिक संस्कारी आया नभएका प्रहरीहरू रहेछन्। थोरै धड्कपड चाहिँ गरे।
त्यो खम्मे दाईको सालो
त्यसको कुरा आइया आइया हुने गरी बजाउँछु म त्यसलाई, भेटु न मात्रै
छोडिदिनु काका, अब जे हुनु भइगयो।
छोड्दिनँ। पानी मुनि गए पनि छोड्दिनँ। पुलिस चौकी अगाडि गएर धर्ना कसेर बस्छु। जुन दिन त्यो बासी भाते पुलिस चौकीबाट निस्किन्छ त्यसलाई त्यही बजाएर अनि त्यसपछि जेल जान्छु म। यस्तै जेल गएको, उसै जेल गएको।
साह्रै दुखेको गाह्रो साह्रो भएको छ भने औषधि दिन्छु नि त काका म।
पर्दैन पर्दैन, सानोतिनो कुरामा पनि औषधि खाने जस्तो लाग्यो यो झगडा बिचले।
ए मैले त कुरै कुरामा भुलेछु काका। यही आउँदो 14 र 15 गते पातले गाउँको स्वास्थ्य चौकीमा 45 वर्षभन्दा माथिकोलाई निःशुल्क स्वास्थ्य शिविर बस्दैछ। यसमा चाहिँ हजुरको पनि नाम थियो। अब यसमा ल ल सही गर्नु त।
आया आहो ओहो आया
ए तपाईँलाई गाह्रो त भएकै रहन्छ नि है। अब औषधि नखाए पनि बेला बेलामा यो मलम चाहिँ यसो लगाइरहनु होला है। ल त्यो मलम लाउनु।
हुम्बे, त बासी भातेलाई त म छोड्दिनँ। आया उफ।
झुले काका।
स्याबास, यसको आँखा चाहिँ बिग्रियो रहन्छ नै सिन्की बुहारी, ठ्याक्कै चिन्यो यसले मलाई।
तपाईँलाई पातले गाउँमा नचिन्ने को नै होला र काका? अनि यो हातको चाहिँ के हो काका?
ए यो हातको, ए ल
मासु भात
गुन्द्रुके भतिस, तैँले आज मेरी छोरीको इज्जत बचाइस्।
हजुर काका।
मेरी छोरीलाई एउटा आफ्नो दाई भाउजूको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कर्तव्य तिमीहरूले निभाउँछौ। यो पातले गाउँमा तिमीहरूलाई गाह्रो दुःख पीडा केही पर्यो भने यो झुले काका छ।
हो र झुले काका?
हो रे हो, भोलि यो गाउँमा तिमीहरूलाई केही पर्यो भने गर्दन थाप्न तयार छु म।
हाम्रो झुले काका त साह्रै मनकारी बाबै।
मेरा बा, यो मेरो प्रशंसा भन्ने चिज पछि गरौली, अहिले चाहिँ भात खाऊ, म गएँ है त।
झुले काका, थाल चाहिँ भोलि माझेर ल्याइदिउला है भात सात खाएर।
ए ल ल ल।
अन्तिम पिस त्यो हड्डी पऱ्यो त, खान्छौ?
तिमी नै घिच।
आयो नयाँ कान्छु प्याक जम्मारू 25 मा।
ल यो डहना यो गुन्द्री लिएर गएर उतै गएर बस्छ गोठामा।
ठुली आमा यतै कतै बस्न मिल्दैन।
यतै कतै बस्न मिल्दैन भनेर हुन्छ? यहाँ बस्न मिल्ने भए तँलाई गोठा गएर बस भनेर कसैले भन्छ? के गर्नुपर्छ के गर्नु पर्दैन सबै मलाई थाहा छ। खुर्क जा।
त्यो अन्धकार गोठमा म त एक्लै बस्दिनँ।
यो भगवान, हामी पनि त्यसै गरी बसेर आएको। यहाँ हुँदैन के लाठी, को आउँछन् को आउँदैन छुइन्छ यहाँ। खुर्क गएर बस्न जा, केही पाक्यो भने म ल्याइदिइहाल्छु। त्यहाँ बाहिर निस्किने होइन नि फेरि।
दुनियाँमा सबैभन्दा ठुलो कुरो पावर, पावर हो, पावर, पावर हात, पावर हातमा, दुनियाँ साथमा। चुनाव मात्रै जितु न म, अनि त्यसपछि त्यो बासी भाते खम्बेले गाड्या खम्बा कसरी उखाल्दो रहेछु मलाई थाहा छ।
मेरा बा झबी दाइ, मैले जानियो छु, मैले बुझ्यो छु, सबै कुरा गरम, यो खम्बेलाई सिद्धाउने कुरा चाहिँ नगरम कि?
हो, यही सानो सोचले गर्दा तिमीहरू बासी भातेहरू पछाडि परे हो। के गरेछ त्यो खम्बे बासी भातेले? के गरेछ?
अब के गर्यो छैनन्। अस्ति मेरी छोरी दुर्घटना हुँदाखेरि हस्पिटलको बिल जति खम्बे बाबुले दिनुभयो, त्यो ब्युटी पार्लरको फिस पनि खम्बे बाबुले तिर्दिनु भयो। अहिलेको यो जमानामा कसले गर्छ यस्तो राम्रो काम?
हो, यस्तो कुरा त्यो बासी भाते खम्बेले तेरो दिमागमा हालिदिया हो। त्यो खम्बेले तँलाई सहयोग गरेर के पाउँछ? बिना पैसा खम्बा गाड्दैन भन्ने बासी भातेले फोकटमा त्यसै सहयोग गर्छ तँलाई?
मबाट पाउने खाने के होइन, मलाई के को मतलब हो?
हेर हेर यसको बुद्धि, घरमा तरुनी छोरी छ, त्यो खम्बेले त्यसै लगानी गर्छ? खोइ कुरा बुझ्या तैँले? ब्युटी पार्लरको पैसा तिर्दियो तेरो छोरीको लागि, अस्पतालको बिल भरिदियो तेरो छोरीको लागि, अनि भन् त
मेरा बा हो कि के हो?
हो कि के हो? होइन, सोह्रै आना सही हो। त मेरो हिसाबले चल। हेर, यसपालि मैले वडा अध्यक्ष जितेँ भने त मेरो सल्लाहकार, अर्कोचोटि मैले मेयर जितेँ भने त वडा अध्यक्ष, अर्कोचोटि मैले सांसद जितेँ भने त चाहिँ नि मेयर बन्छस्, त्यसपछि अर्कोचोटि मैले प्रधानमन्त्री जितेँ भने त सांसद बन्छस्। यता हेर, सत्ता पल्टाउने दिमाग छ मसँग, प्रयोग नगरे मात्रै हो। सोच त सोच,
जबी दाई, यो झुले मन्त्री बन्ने चक्करमा आजबाट तिम्रो पछि लाग्यो ल, लेखेर राखे हुन्छ।
पछि लागेर मात्रै हुन्छ? त्यो बासी भाते खम्बेलाई घुँडा टेकाउन तेरो प्रमुख भूमिका हुनुपर्छ।
मेरा बा जबी दाई, त्यो खाना काल खम्बेलाई कसरी घोडा टिकाउनु पर्छ भन्ने कुरा मैले जानेको छु, मैले बुझेको छु। त्यसलाई यसरी घोडा टेकाउँछु, यसरी घोडा टेकाउँछु, झुले सर प्लिज भन्दै आउँछ ल।
त्यो त भन्नै पर्यो नि। सारा गाउँ मलाई भेट्न आयो, त्यो बासी भाते भेट्न आयो, म जेल गएकै त्यसको कारणले।
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु, तिमीहरू दुईजना छिसिक्क दायाँ बायाँ होइन नि। फेरि झगडा विष्णु जिन्दाबाद, झगडा विष्णु जिन्दाबाद भन्दै पछि पछि हिँड्न पर्छ नि।
त्यही कुरा बुझेर त हामी खम्बेको पक्षमा छौँ त।
अब के कुरा बुझाइछौ तिमीले? यो गाउँको विकास झगडा विष्णुले जतिको खम्बेले गर्दै गर्दैन, तिमीहरूले कुरै बुझेको छैनौ कि यहाँ?
त्यही कुरा बुझेर त खम्बे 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 खम्बे।
जिन्दाबाद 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 जिन्दाबाद।
अनि अरू केही समस्या छ?
छैन खम्बे दाई, यसो घरमा चाहिँ रासन पानी हाल्नुपर्ने थियो।
ल यसको रासन पानी हाल्ने, अब बिस्तारै एउटा काम लगाइदिन्छु, आफ्नो व्यवहार बसाल्ने, यसरी हल्लिएर हिँड्ने चाहिँ होइन।
हस् खम्बे दाई।
अब चुनाव आउँदैछ, हाम्रो माहौल पनि बनाउनु पर्छ।
खम्बे दाई, तपाईँको लागि त म छम छमी नाच्दै घर घरमा भोट माग्दै हिँड्छु।
म त तपाईँको हो नि खम्बे दाई, लाल छाप हानेर तपाईँको अगाडि त म पर्खाल बनेर उभिन्छु। म
पर्खाल बनाउनु भने त भत्किहाल्छ नि। खम्बे दाईको अगाडि त अजङ्गको खम्बा बनेर उभिनुपर्छ, कसैले हल्लाउनै सक्दैनन्। है खम्बे दाई।
छोरी मान्छेले समयले कस्तो फरक फरक बनाइदिन्छ। कहिले माया, कहिले छिछि र दुरदुर। के महिनावारी हुनु कुनै पाप हो र?
अनि मलाई किन बोलाउनु भएको झुले काका?
मेरा बा, त मेरो दाहिने हात होस् भतिज। समय आइसकेको छ, अब त हामी भनेको एक ढिक्का हुनुपर्छ।
एक ढिकै छौँ त हामी।
त्यसरी होइन के भतिज, अब हामीले हाम्रो फाइदा हेर्नुपर्छ, त्यो खम्बेको पछि होइन। झगडा बिस्ने जिन्दाबाद, झगडा बिस्ने जिन्दाबाद भन्दै हिँड्न पर्छ।
किन भन्ने झगडा बिस्ने जिन्दाबाद किन भन्ने?
मेरा बा, भविष्यको यो पातले गाउँको हुनेवाला वडा अध्यक्षलाई यसो भन्ने तैँले यसो भन्न मिल्छ?
ल मिलिहाल्छ नि गुन्द्रुक साँधेर। जेसुकै होस् खम्बे दाइले त साथ छोडिँदैन।
मेरा बा, अहिले झ्याम्म दिन्छु। अस्ति झन् भतिज भनेर माया गरेर त्यत्रो मासु भात खुवाएको तँलाई बोसो लाग्यो क्या हो?
मलाई मासु भातमा बिक्ने देख्यौ? मलाई मासु भातमा बिक्ने देख्यौ?
मान्छे त चक्लेटमा बिक्ने खालको छस् नि।
झुले काका तपाईँ चुप लाग्नुहोस्।
त अर्को पार्टीको मान्छे भएर तैँले मलाई औला उठाउँछस्?
उठाउँछु, ज्यान जाला खम्बे दाइको साथ छोड्दिनँ।
कति कराएको तपाईँहरू, अरू काम छैन?
तिम्रो बाउलाई भन न, सिकाउन खोज्छन् मलाई राजनीतिक गुन्द्रुक साँधेर।
मेरा बा, त उठेर यहाँ गइहाल। सर्पलाई दुध खुवाएर कहीँ राम्रो हुन्छ? उठेर गइहाल, गइहाल खाना, गइहाल खाना, गइहाल गइहाल गइहाल।
अहिले मार्दिन्छु।
हेर्नुहोस् है बा, यसरी गाउँको मान्छेसँग झगडा गर्दै नहिँड्नु भन्दैछु।
भेटलिस् फेर तैँले पनि।
गीता, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, तिमी यहाँ पो थियौ। बोल न, किन नबोलेको? बोल न।
ए यतातिर नआइज है,
किन र भन त। नजाऊ पर
यता नआइज है, हेर यता नआइज है, म भनिदिन्छु ठुलो आमालाई।
तिम्रो म छु मेरो फोटो छ र।
ठुलो आमा हेर, म त ठुलो आमालाई बोलाइदिन्छु हेर।
नजाऊ पर
ठुलो आमा,
तिम्रो म छु।
ठिकै, तँ यहाँ के गर्दैछस् भन त?
केही पनि होइन खम्बे दाइ, उसको र मेरो कुरो।
खम्बे दाइ हेर्नु न, यो देखि अघिदेखि मलाई जिस्केर छ।
ए तिमीले जिस्केर गाउँघरको चेलीबेटीलाई जिस्काउनु हुनु थाहा छैन?
होइन होइन ए खम्बे दाइ होइन कि, सरी सरी सरी, केही पनि गरे छैन।
तैँले किन जिस्का भन त? अझ के पनि गरेको छैन।
छैन।
आइन्दादेखि यसरी जिस्केको भने तँलाई मैले फेरि छोड्दिनँ।
ए खम्बे दाइ छैन।
भागिस मात्रै। अनि गीता, तिमी घरमा नबसेर किन यहाँ गोठमा बसे?
आयो नयाँ कान्छु प्याक जम्मारू 25मा।
ए भनेपछि त्यो बासे भाते गुन्द्रुकेले हाम्रो कुरा मानेन?
कहाँबाट मान्नु झबी दाई, ज्यान ज्याला मानेन। हुन त त्यसको निधारमा नेता बन्न लेख्यो पनि हुनु परेन।
त्यसो भनेर हुँदैन। राजनीति भने त्यो हो, परेको बेलामा शत्रुसँग पनि हात मिलाउन सक्नुपर्छ र आफ्नो बनाउन सक्नुपर्छ। यदि आफ्नो बनाउन सकिएन भने त्यसलाई अरूको पनि हुन दिनु हुँदैन।
त्यसमा त शङ्कै छैन। त्यो जिम्मा सबै मलाई दिनुहोस्। यो बेलामा काम नलागेको यो भीमकै शरीर कहिले काम लाउँछ? बजाइदिने हो मैले त।
जसरी हुन्छ त्यो बासे भाते खम्बेलाई कमजोर बनाउने हो। त्यसपछि हामीले चाहे जस्तो हुन्छ। केही सिप लागेन भने लाठी मुङ्ग्री पनि गर्नुपर्छ।
ओ हेलो हेलो, कताको सवारी हो?
एकछिन खम्बे दाइकोमा जानु लाग्यो।
मेरा बा खम्बे, यो गाउँमा खम्बे भन्ने को छ र? किन त्यो खम्बे छिम जान लागेको? ए झबी दाई, यहाँ खम्बे भन्ने कोही चिन्नु भएको छ तपाईँले? को खम्बे? के काम छ खम्बेसित तेरो?
पार्लरको ट्रेनिङ सकेपछि गाउँमै पार्लर खोल्नुपर्छ, ट्रेनिङ सकेपछि मलाई एकचोटि भेट भन्नुभएको थियो, त्यही भएर भेट्न जानु लाग्यो।
देखिस देखिस होइन बासे भाते?
पर्यो छैन त्यसलाई भन्न। अबको सत्ता पल्टाउने मान्छे भनेको झबी दाई हो। त्यसपछि तैँले पार्लर खोल्ने कि दोकान खोल्ने कि फ्याक्ट्री खोल्ने? हँ, ल गइहाल, घर गइहाल।
एकछिन पुगेर मात्र आउँछु के बा।
मेरा बाउको वचन काट्छिस्, छिसिक्क आउन गइहाल गइहाल, जा भनेको सुन्नुहोस्।
पहिला घरको मान्छेलाई सम्हाल बासे भाते। खम्बे खम्बे खम्बे।
मेरा बा झबी दाई, मलाई त टेन्सनमाथि तनाव भयो गाँठे।
बाटुली काकी, ए बाटुली काकी,
के भयो?
मलाई त यो पातले गाउँको मान्छेलाई सम्झाउँदा सम्झाउँदा वाक दिक भइसक्यो। देउती तिमी आफू नै सम्झाउ, सक्दिनँ म।
होइन देउती, के भयो र? के गरी यसले?
यसले केही गरेकी छैन काकी, जे गर्नुभयो तपाईँले गर्नुभयो।
मैले त्यस्तो के गरेँ? कस्तो छेउ न टुप्पा कुरा गर्छ देउती।
यस्तो महिनावारी भएको बेलामा गोठमा लगेर राखिदिने हो तपाईँले?
महिनावारी भएको बेला त हो नि गोठा लगेर राख्ने, अरू बेला त घरै राखे भइहाल्यो नि।
कस्तो कुरा गर्नुभएको बाटुली काकी, यस्तो महिनावारी हुँदा घरदेखि टाढा लगेर राख्नु हुँदैन।
किन हुँदैन? घरमा राख्यो भने त छत्त छुत्त हुन्छ, त्यही भएर टाढा लगेर राख्ने।
कस्तो कुरा नबुझ्नु भएको? हामी नारी भएर एउटा नारीको पीडा नबुझे कसले बुझ्छ भन्नु त? यो महिनावारी भनेको शारीरिक परिवर्तन मध्ये एउटा परिवर्तन हो।
त्यो त हामीलाई पनि थाहा छ नि, त्यही भएर त उता गोठा लगेर राखे नि।
महिनावारी हुँदा छुनुहुन्न भन्ने होइन, महिनावारी त प्राकृतिक सरसफाइको प्रक्रिया हो। अनि महिनावारी हुने भनेको त एउटा केटी मान्छे हरेक महिना गर्भवती हुन तयार हुने सङ्केत हो।
हामी पनि पहिला पहिला त्यस्ता कुरा बारेर आएको हो।
हामीले हिजो के गर्यौँ भन्दा पनि आज के गर्छौँ भन्ने कुरामा महत्त्वपूर्ण हुन्छ। यस्तो बेलामा त झन् ढाडपेट दुख्ने समस्या हुन्छ काकी। यस्तो बेलामा एक्लै कतै छोड्नु हुँदैन, सँगै राख्नुपर्छ। अब तपाईँ यता एक्लै, गीता उता एक्लै, केटाहरूले जिस्काएर हैरान पारेछन्। धन्न खम्मे दाइले देख्नु भएछ र केटाहरूलाई कराइदिनु भएछ।
ए आमा नि हो र भने होइन, त्यो कुन चाहिँको काम हो?
अब खोइ को थिए होला नि गाउँका फटा केटाहरू। अनि काकी, यस्तो बेला त शरीर कमजोर हुन नदिन गेडागुडीको रस, सुप, हरियो सागपात, फलफुल, दही दुध पो खान दिनुपर्छ त। अनि गीता, महिनावारी हुँदा एकदमै सरसफाइमा ध्यान दिनुपर्छ। लाउ यो प्याड लगाऊ। अनि अर्को कुरा सुन, सुतीको कपडा ल्याएर तिमीले घरमै पनि राम्रोसँग प्याड बनाएर लाउन सक्छौ। अब यो त एकपटक प्रयोग गरेपछि प्रयोग गर्न मिल्दैन, सुतीको कपडा त धोएर सफा गरेर अर्कोचोटि पनि प्रयोग गर्न मिल्छ। ल अहिले म जान्छु है। अनि बाटुली काकी, महिनावारीलाई हेलाको रूपमा होइन उत्सवको रूपमा मनाउनुहोस्। ल गीता, आफ्नो ख्याल राख है।
खम्मे दाईको पार्टी ल्याएको पानी अरूलाई किन खुवाउने? ल
ओ खानाकाल गुन्द्रुक, त्यो किन खोलिस्? कसलाई सोधेर खोलिस् त्यो पाइप? कसलाई सोधेर खोलिस्?
यो खम्मे दाईको पार्टी ल्याएको पानी हो, किन सोध्ने? कसलाई सोध्ने?
जोड जोड, खुरुक्क जोड, खुरुक्क जोड, त्यहाँ
जोड्दिन, ज्यान जाला जोड्दिन। के गर्छ तिमीले?
जोड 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 जोड, त्यहाँ खुरुक्क जोड।
जोड्दिन, ज्यान जाला जोड्दिन। के गर्छ झुले काका?
मेरा बा आच्यौ खाए बच्च्यौ खाए झुसे बारू।
तिमीलाई त मैले
मेरा बा बाउको मात्र मान्छेलाई घाँटीसम्म त खानाकाल। तैँले मलाई चिनिआउँदो छैनस्, मलाई पनि चिनाएको छैन। मेरो चस्मा पर्खी पर्खी, चस्मा लाउँछु।
मेरो आमै, मेरो बुढालाई एक्लै देखेर सरे काका साका भनिँदैन। अब यस्ता डाकालाई त यस्तो बुढा भएको बाउलाई तिमीहरू दुईजना बुढाबुढी मिलेर पिटाउनु लाग्छ। ए गुन्द्रुके बुढा मारी राजेशले।
त खानाकाल मेरा बा सानी, तँ त लडाइँमा कडा रहेछस् नि। यस्तै कुस्ती लड्ने हो भने तैँले जिन्दगीमा एकचोटि गोल्ड मेडल जित्छिस् ल, 100%।
ल यहाँ त झगडा परिरहेछ। ए गाउँले लु बचाउनु पर्यो।
झुले काका, के गरेको बाटोबाट रोकेर देखाएर तपाईँहरू?
कसले देखाउँछ यहाँ रमिता? हाम्रो पार्टीको झगडा बिस्ने दाइलाई जे पाए त्यही भनेपछि रगत उम्लिन्न। मेरो त पैतालादेखि रगत उम्लेर आउँथ्यो।
हाम्रो खम्बे दाईको पार्टीलाई जे पाइ त्यही भनिन्छ।
भन्छु भन्छु के गर्छस्?
हाम्रो खम्बे दाईलाई किन भन्छस् गुन्द्रुक सानेर?
खम्बेलाई खम्बे होइन लम्बे भनिदिन्छु मैले, लम्बे भनिदिन्छु। ल के गर्छस्?
झबीलाई झबी भन्छु, तैँले नि के गर्छस्?
मेरो पार्टी भनेको छ, तेरो पार्टी भनेको छ। तपाईँहरू दुईजना चाहिँ यहाँ खम्बे दाईको लागि र त्यो झगडे बिस्नेको लागि लडिरहनु भएको छ। के तिनीहरू दुईजना पनि त्यसै गरी लडिरह होलान्?
मेरा बा वार्की पार्छ पानी बराबर लेखेर राखेको हुन्छ।
ए लेखेर राखेको हुन्छ, लेखेर राखेको हुन्छ, होइन त लेखेर राखेको हुन्छ।
हुन्छ।
लु जाउँ हेर्नु, हिँड्नु हिँड्नु जाउँ। उता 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 लु हिँड्नु।
त्यही त, भेट्न आउँछु भन्दा भन्दा यता गऱ्यो उता गऱ्यो, भेट्न आउनै पाएन।
केही छैन खम्बे बाबु, यस्तै हो। अब कहिलेकाहीँ नखा बिख पनि लाग्दो रहेछ। तर खम्बे बाबु यसरी भेट्न आउनुभयो, मेरो आधा दुखाइ कम भयो।
त्यो भन्दा पनि एउटा उखान छ नि झडबिन दाई, कालुले ए गाउँले बाघले बाख्रा खायो भनेछ अरे, तर त्यहाँ गाउँले गएर हेर्दाखेरि बाघै आएको रहेनछ। भोलिपल्ट पनि बाघले बाख्रा खायो गाउँले हो भनेछ, भोलिपल्ट गाउँले जाँदा पनि बाघै आएको रहेनछ त। तेस्रो दिन त साँच्चीकै बाघ आएछ, तर त्यो कालुले ए गाउँले हो बाघ आयो भनेर चिच्यायो, तर गाउँलेहरू कोही पनि गएन। सधैँभरि यस्तो फटाइ काम गर्ने त झडबिस्ने नै हो भनेर गाउँले सबै मिलेर आरोप लगाइहाल्यो। तर योचोटि झडबिस्ने दाइले गरेकै रहेनछ। माफी चाहन्छु झडबिन दाई।
केही छैन खम्बे बाबु, अब एउटै सिरानी भएर सुत्दाखेरि कहिलेकाहीँ लात्ती त लागिहाल्छ नि।
आहा, साह्रै राम्रो कुरा, साह्रै राम्रो विचार झडबिन दाई। आज तपाईँले नाइ भन्नु चाहिँ पाउनुहुन्न, मेरै हातबाट एउटा भए नि केरा चाहिँ तपाईँले खानै पर्छ।
ए खानै पर्ने?
परेन? ल दाइ फेरि
अब म मात्रै के खानु, खम्बे बाबु पनि मेरो हातबाट एउटा केरा खाएर मुख मिठो गर्नु नि त।
दाइको पालो।
खम्बे बाबुको पालो।
Rolling action.
हो त बा, बाटो छेकेर जिस्काउँदै थिएँ दाइ र भाउ ला भाउ भने।
Rolling action.
के अरे मेरो
अलि
तँलाई को चाहिँ साथी ल्याइदिनु त? ल भित्र गएर भरोसा मलाई छोड, जा गएर बस। जा जा जा।
एउटै डायलग भयो, एउटै डायलग हो दिदी।
ब्युटी पार्लरको पैसा तिर्यो तेरो छोरीको लागि, अस्पतालको बिल भरिदियो तेरो छोरीको लागि।
लाओ कि